गाइस, यहाँ चाहिँ मेन इन्जिनमा स्वास्तिक चिन्ह बनिँदैछ। ल गाइस, यहाँ चाहिँ मेन सबैभन्दा ठुलो खालको स्वास्तिक बनाउँदैछ दाजुले। ल गाइस, यहाँ चाहिँ बुनिया, लड्डु, मिठाई। गाइस, यहाँ चाहिँ दाजुले कागती पनि राखिसक्नुभयो चक्कामा। अब स्टार्ट गरेर यो कागती। यहाँ बुढीले चाहिँ प्रसादीहरू गाउँतिर यतातिर दुईजना छिमेकीलाई दिइ पनि सक्नुभयो, प्रसादी खाँदै हुन्छ उहाँहरूले चाहिँ।
I love you more than words can say.
Hey guys, good morning, welcome back to my new vlog. आज चाहिँ विश्वकर्मा पूजा र यहाँ हाम्रो दाजुले चाहिँ गाडीको पूजा गर्दै हुनुहुन्छ। विश्वकर्मा पूजाको लागि चाहिने सामग्रीहरू चाहिँ मेरो बुढीले भित्रबाट ओसार्दै हुनुहुन्छ। मिठाईको आइटम, यता रह्यो कोलाहरू, ध्वजा, पतङ्गा, यता जल, ल यहाँ अबिर, लाइटर, फुलपाती, धुप, चक्लेट सबै रेडी छ। अब पूजा सुरु हुन्छ दाईको हातबाट। ल गाइस, पूजा पनि सुरु भइसक्यो। दाजुले चाहिँ यहाँ अगाडिपट्टि बम्परपट्टि रिबन बाँधी पनि सक्नुभयो र त्यसै गरी कैँचीले काट्दै हुनुहुन्छ उहाँले चाहिँ। अब यहाँ माथिल्लोपट्टिको रिबन बाँध्ने काम सकेपछि अब तलतिरपट्टि यो साइड लाइटतिर पनि दाजुले यहाँ रिबन, ध्वजा, पतङ्गा बाँध्दै हुनुहुन्छ। त्यसै गरी लाइटको उता दाहिने साइडपट्टि पनि बाँध्दै हुनुहुन्छ रिबन। ल गाइस, दाजुले चाहिँ यता दाहिने साइडको लुकिङ ग्लासतिर पनि बाँध्दै हुनुहुन्छ रिबन। गाइस, यहाँ चाहिँ प्रसादीको सामान र पूजाको सामान पनि छ अलिअलि, धुपबत्तीहरू। यहाँ भयो कलश, अबिर, केसरी, लाइटर, अगरबत्ती, लड्डु, बुनिया, ओला, स्याउ, फुल सबै चिज छ साथीहरू यहाँ चाहिँ पूजाको। ल गाइस, यहाँ अगाडिपट्टि चाहिँ ध्वजा, पतङ्गा दाजुले बाँधिसक्नुभएको छ। यता सिसातिर पनि बाँधिसक्नुभएको छ। र यता यहाँभित्र चाहिँ कति धेरै छ, धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले ध्वजाहरू। र यहाँ चाहिँ गाडी र अर्को बाइक पनि, स्कुटी पनि छ। र यहाँ दाजुले चाहिँ स्कुटीमा पनि बाँध्दै हुन्छ रिबनहरू। धेरै मिसाएको कलरहरू छ रिबनमा चाहिँ, तिन चार कलरको। र यो गाडी, यो बाइक, स्कुटी, सरी स्कुटी हाम्रो यो दुइटै। ल गाइस, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एक जोडी चरा कहाँबाट उडेर आएको रहेछ, पुरै बसिरहेछ मर्निङ मर्निङमा। ल गाइस, यहाँ चाहिँ सिसा, लुकिङ ग्लासमा पनि ध्वजा बाँध्ने काम भइरहेछ। यो गाडीमा लेखेको नाम चाहिँ हाम्रो भाइको नाम हो विनम, र यो चाहिँ 11 GR। हाम्रो दाजु चाहिँ एक्स इन्डियन आर्मी हो, 11 GR को। र यहाँ माथि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, घरमा पनि खुकुरीको यो क्रस खुकुरीको लोगो। ल यहाँ लुकिङ ग्लास पनि बाँध्ने हुन्छ दाजुले ध्वजा। ल गाइस, यहाँ दाजुले चाहिँ माथिपट्टि हुडको साइडतिर पनि बाँध्ने हुन्छ रिबन, ध्वजा, पतङ्गा चाहिँ। यो चाहिँ यसो ट्राभल गर्दाखेरि सामानहरू राख्न सकिन्छ नि माथिपट्टि होइन, हुडतिर। ल गाइस, यहाँ चाहिँ स्टिङतिर पनि यो ध्वजा, रिबन बाँध्ने काम भइरहेछ दाजुको तर्फबाट। ल गाइस, यहाँ चाहिँ टायरतिर, चक्कातिर पनि यहाँ दाजुले रिबन बाँध्दै हुनुहुन्छ, भगवान्को प्रसादी स्वरूप। ल गाइस, त्यसै गरी दाजुले अगाडिपट्टिको टायरतिर पनि बाँध्दै हुन्छ ध्वजा, रिबन। एउटा चक्कामा बाँकी छ दाजु, होइन? लास्ट चक्कामा। ल गाइस, गाडीको चारै चक्कामा रिबन बाँध्ने काम सकेको छ र त्यसै गरी अब दाजुले चाहिँ यता स्कुटीको चक्कातिर पनि बाँध्दै हुन्छ रिबन।
अब सकियो नि।
यो बिरालो आयो फेरि। उस, हा, यसले जुठो लाउँछ न, यसलाई खेदाउनु त। ओ, यो यहाँ चक्कामा छ। ल गाइस, यहाँ दाजुले चाहिँ अब गाडी र स्कुटीमा तिन चक्कर लाएर जल चढाउँदै हुनुहुन्छ।
ए स्कुटी घुम्दै हुन्छ दाजु।
एउटा परिचय राख्ने लगाइदिँदैन।
ला झारिन के पो।
केरा केरा पनि हुन्छ।
त्यहीँ छ नानी।
पनि राख्नु छैन।
यहाँ हेर्दै गर्ने। किन मिसाएर कि एउटा मात्रै पो? हजुर।
गाइस, यहाँ चाहिँ मेन इन्जिनमा स्वास्तिक चिन्ह बनिँदैछ। ल, स्वास्तिक चिन्ह बनाउँदाखेरि चाहिँ यसरी बनाउनुपर्छ। ल, यहाँ चाहिँ स्टियरिङतिर पनि दाजुले स्वास्तिक बनाउँदै हुनुहुन्छ। अगाडिपट्टि बनाउनु भयो। लगायत यहाँ चाहिँ मेन सबैभन्दा ठुलो खालको स्वास्तिक बनाउँदै हुनुहुन्छ दाजुले। ठुलो छ यो स्वास्तिक चाहिँ। यहाँ अगाडिपट्टि चाहिँ तिनवटा स्वास्तिक बनाउँदै हुनुहुन्छ।
लगाइदिनु अनि अर्को लिएर आऊ।
ल गाइस, यहाँ चाहिँ यति धेरै प्रसाद पनि आइसकेको छ।
ल झिक्नु। फल पनि ल्याउनु भएको छ।
यो उसमा पनि ल्याउनुपर्छ त ल।
अर्कोमा सानोमा।
जरा नि त्यहाँ।
भाग लाउनु पर्ने हो, यो भाग भयो त अब।
अडिने।
यसलाई झिक्दै लानु कि अर्को।
कमिला पो आइसकेको छ नि प्रसादीमा त। ल गाइस, यहाँ चाहिँ बुनिया लड्डु मिठाई।
दाजु, फल पनि चढाइदिनु।
ल यता यहाँ पूजा अलमोस्ट सिद्धिन लागिसक्यो।
भित्र बनाउनु भयो? भित्र बनाउनु भयो दाजु।
ल गाइस, यहाँ चाहिँ स्कुटीमा दाजुले स्वास्तिक चिन्ह बनाउँदै हुनुहुन्छ। गाइस, यहाँ चाहिँ दाजुले कागती पनि राखिसक्नुभयो चक्कामा। अब स्टार्ट गरेर यो कागती पुछ्याउनुहुन्छ दाजुले चाहिँ। कागती चाहिँ ल, यहाँ दाजुले पनि यहाँ स्कुटीमा पनि राखिसक्नुभयो कागती। अब यसलाई पनि त्यसरी नै स्टार्ट गरेर पुछ्याउनु हुँदैछ। ल गाइस, अब दाजुले यहाँ कागती पुछ्याउनु हुँदैछ स्कुटीबाट। ल गाइस, फाइनल्ली हाम्रो यो विश्वकर्मा पूजा पनि सकिसकेको छ। गाडी र स्कुटीको पूजा गरेर कागती यसरी चक्कामा राखेर किचेर पनि सकिसक्यो। अब हामीहरू चाहिँ प्रसाद ग्रहण गर्छौँ गाइस।
यो चाहिँ बाबा।
हल्ला नगर है।
ल गाइस, यहाँ चाहिँ
लाइनै लाइन।
है
दाजुले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ यहाँ भाइलाई, छोरालाई।
यो दिन दिन्छ नि यो विश्वकर्मा पूजा
बाबालाई नमस्ते गर्नु है। नमस्ते बाबा।
ल
भाग्यमानी भाग्यमानी भाग्यमानी।
नमस्ते जामा
ज्वाइँलाई
ए ल
खै होइन शुद्ध हुन्छ नि।
पर्दैन।
ए
ल गाइस, अब यहाँ पाली मेरो बुढीको दाजुले यहाँ लगाइदिन्छ टिका।
ल खै
नमस्ते दाजु।
हातैभरि पैसा छ। ल ल दाजुले यहाँ बहिनीको खुट्टा पनि ढोक्दै हुन्छ मेरो बुढीको।
मैले पैसा कमाइसकेँ।
बाबु रची, त्यो पैसा त उयो गर्ने, सेभिङ गर्ने, नखाने होइन नि।
खै
यहाँ बाबुले चाहिँ सानी बहिनीलाई दिँदै हुन्छ प्रसादीमा। यहाँ चाहिँ प्रसादी बाँड्ने काम भइरहेछ।
थोरै बुनियालाई नि हो।
प्रसादी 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 छ गाइस।
भयो।
यहाँ चाहिँ यहाँ छोरा पनि प्रसादी खानलाई पुरै आतुर हुनुहुन्छ। उहाँ यति खाइसक्नु छ बाबु, यति धेरै खाइसक्नु न हौ, राख्नुपर्छ।
खाइसक्छु त बाबा। त बाबा गर्दिनँ मैले त। हेर्दाखेरि
किचनमा बसेर खाने कि रुममा?
अनि मैले त
गाइस, यहाँ मेरो प्रसादी पनि आइसकेको छ र म यसलाई खानेछु। यहाँ बुढीले चाहिँ प्रसादीहरू गाउँतिर बाँड्दै जाँदै हुँदैछ। मरि भैँसो वर्ष जानु जानु। लगाइछु उहाँ मेरो बुढी चाहिँ उहाँ गाउँको घर घरमा उहाँ प्रसादी बाँड्दै हुनुहुन्छ। उहाँ तल पुगिसक्नु भयो। यतातिर दुईजना छिमेकीलाई दिइ पनि सक्नु प्रसादी खाँदै हुन्छ उहाँहरूले चाहिँ मस्त पाराले। र अझै तल जाँदै हुन्छ बुढी चाहिँ उहाँ कहाँसम्म पुग्नुहुने हो, यो नयाँ घरमा जाँदै हुन्छ होला सायद।
I love you more than words can say. I'll be with you every step of the